बिचरा दुर्गा प्रसादलाई के पनि थाहा छैन के।
दुर्गा प्रसाई मोहरा मात्र बने यसमा, परिचालित पात्र मात्र बने उनी।
त्योभन्दा बढी के हो र? मैले परिचालन गरियो किनभने दुर्गा प्रसाई प्याट्ट बोल्दिने, बालकोट जान तयार सर, तर शक्तिसँग झुक्दैन। के हो कि भन्नेलाई प्रमाणित गर्न चुनौती दिएको छ। एक एकको नाम राखिन्छ नि केपी ओलीमाथि हो भन्नेको त फेरि एक एकको गलत रहेछ भने त खोरमा जान्छ नि जो कोही भए पनि। पी शर्मा ओलीको सामन्त गोयलसँग एउटा पत्र निस्केको थियो यो देशमा, र चिफ र केपी शर्मा ओली त्यति बेला प्रयोग गरेको हस्ताक्षर र अहिले प्रयोग गरेको हस्ताक्षर एउटै छ। पत्रकार महोदय, केपी ओली रिस उठ्ला कसैलाई? विदेशीसँग मिलेर हान्न त पाइएन नि त मेरो देशको प्रधानमन्त्रीलाई। पैसा लगेको छ त निकालौँ, जान्छु म पनि सहयोग गर्छु भनेकै छु, कम्बोडियामा अहिले पनि जान्छु। नगरेको रहेछ भने त बदनाम गर्न पाइएन नि त। किन कार्ड सही खेलेको हो भने सही, फरकै परेन, तर भारत त खेलेन नि त।
कुरा त प्रश्न भयो।
ओली राज चल्छ यो देशमा, ओली राज।
पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद
यो फेरि कम्बोडिया काण्ड आयो, अघि केही एक वर्ष जति अगाडि एकचोटि फेरि यो विषय चर्चामा थियो पहिला, त्यो बेलामा पनि हामीले संवाद गरेका थियौँ र त्यो बेलामा चाहिँ तपाईँले मसँग के भन्नुभएको थियो भने अब म आफै यसको सत्य तथ्य के हो बुझ्नको लागि कम्बोडिया जान्छु, कम्बोडिया गएर हिसाब किताब लिएर आउँछु, साँच्चै केपी ओलीको लगानी हो कि होइन भन्नुभएको थियो। तपाईँ कम्बोडिया पनि जानु भएन अथवा के गर्नुभयो थाहा छैन र फेरि एकपटक दुर्गा प्रसाईले एउटा भिडियो बनाए र अहिले उनी प्रहरी हिरासतमा छन्। के हो यसभित्रको खेल, कि साँच्चै केपी ओलीको लगानी छ कम्बोडियामा टेलिकममा भन्ने विषय छ। तपाईँ अलिकति डाटासहित बोल्ने मान्छे, के हो त कण्डेल सर, ल बताउनुहोस् त।
हजुरको समयको लागि धन्यवाद र सबैमा मेरो नमस्कार। मलाई मेरो तरिकाबाट बोल्न दिनु।
ओके
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व अहिले सरकार छ। प्रतिपक्षमा पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्डजी मेरो कमान्डर। केपी शर्मा ओली अहिले जो हुनुहुन्छ राजनीतिक रूपमा मेरो आइडल हुनुहुन्छ। यता दुर्गा प्रसाईजी जो हुनुहुन्छ नागरिक बचाउ अभियानको जसले नेतृत्व गर्नुभयो, उहाँले गरेको नेतृत्व गरेको त्यो अभियानमा आर्थिक रूपमा आवाज बढी आयो कि यसको पर्दैन, ओके।
ओके, के फरक पर्दैन, के फरक पर्दैन, अगाडिबाट।
आर्थिक रूपमा उहाँले उठाएका केही कुराहरूलाई मिलाएर भन्नु पर्ला, उहाँको शैलीमा जे भनिएको छ ती कुराहरू सही र सत्य साबित पनि भएका छन्। यो घटनालाई मैले कसरी हजुरसँग कुरा गरौँ जस्तो लागिरहेछ, जस्तो पुष्पकमल दाहाल प्रचण्डजीले केपी शर्मा ओलीमाथि आरोप लगाउनु भयो, केपी ओलीले चाइना कार्ड खेल्यो भनेर। म एउटा कुरा यो मिडिया मार्फत राख्न चाहन्छु। यसबाट एउटा कुरा के प्रमाणित हुन्छ भने केपी शर्मा ओलीले भारतको कार्ड चाहिँ खेल्नु भएको छैन भन्ने कुरा प्रमाणित हुन्छ, किनभने त्यो अभिव्यक्ति भारतबाट थियो। जसरी केपी शर्मा ओलीको एउटा आइडियोलोजी, दुईटा आइडियोलोजी छ, एउटा समृद्ध नेपाल सुखी नेपाली। अब समृद्ध कहिले हुने हो सुखी कहिले हुने हो त्यो मलाई पनि थाहा छैन, तर सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने, यो उहाँको दोस्रो पोलिटिकल आइडियोलोजी हो। पहिलाको आइडियोलोजी त्यो डेभलपमेन्ट आइडियोलोजी हो। यसमा हामी सबैले विश्लेषण गर्न सक्छौँ, सरकारले के काम गर्यो, रेल ल्यायो कि ल्याएन, ग्यासका पाइप आए कि आएन, यो यताको आइडियोलोजी। त्यही भएर मेरो फोकस केपी शर्मा ओलीसँग सेकेन्ड हो। हुन त डेभलपमेन्टको कुरामा पनि अरू नेताहरूले गरेको काम कम्पेयर गरौँ, केपी ओलीले गरेको काम पनि हेरौँ, तर शक्तिसँग नझुक्ने जो उहाँको एउटा लाइन छ, मलाई लाग्छ त्यही भएर नै केपी ओलीमाथि बारम्बार एट्याक हुने गर्दछ।
शक्तिसँग नझुक्ने, शक्तिसँग नलड्ने भन्ने कुराले नै हो। सुन्नुहोस् ल ल, त्यो एउटा कुरा छ।
मलाई त्यस्तो
तपाईँ भन्नु न कम्बोडियाको विषय चाहिँ के हो त, किन पटक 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 यो विषय आउँछ?
अब म हजुरलाई
कतै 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 हावा नचली त पात हल्लिँदैन भन्छन्, फेरि विषय के हो बताउनुहोस् त।
सुन्नुहोस् न, म हजुरलाई एउटा कुरा मात्र राख्छु। मैले केपी शर्मा ओलीको त्यहाँ छैन, अरूले बोलेको गलत छ, यो होइन, म बचाउन त्यो कुरा पनि म राख्दैन। तर एउटा कुरा के कुरा याद रहोस् सबैलाई भने, केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ भन्ने पात्र जो भए पनि परिचालन गर्ने पात्रको खोजीमा केपी शर्मा ओली हुनुहुन्छ अहिले। र जो कोहीले भने पनि, जो कोहीले केपी शर्मा ओलीको लगानी कम्बोडियामा साबित होस्, त्यो दिनबाट केपी शर्मा ओलीलाई नेपाली जनताले छोडिदिनेछन्। तर यदि साबित भएन भने, यो मेरो चुनौती हो सबैलाई, ओके, केपी शर्मा ओलीको यी घटनाहरू म सर राख्छु। मैले उहाँको लगानी छैन भनिनँ, छ जसले भनेको छ, साबित गर्नुहोस्। त्यो दिन केपी शर्मा ओलीलाई हामी विश्लेषण गर्छौँ, मैले पनि गर्छु।
अनि प्रमाण भनेर डकुमेन्ट देखाइसके नि त दुर्गा प्रसाईले त, साइन गरेको डकुमेन्ट देखाइसके, यहाँ त्यहाँ गरिसके, देख्नुभयो नि तपाईँले सारा चिजहरू, तपाईँले हेर्नुभयो नि त्यो दुर्गा प्रसाईले बनाएको भिडियो त हेर्नुभयो।
सुन्नुहोस् न, सुन्नुहोस्, एकछिन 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 एकछिन, म सुन्नुहोस्, मलाई सुन्नुहोस्, सुन्नुहोस्। आरोप लगाएपछि हावा नचली पात त हल्लिँदैन। प्रमाणित गरौँ, पैसा वापस ल्याउँ, ट्रान्जेक्सन कहाँबाट कहाँ गयो त्यो कुरा हेरौँ, कसको नामबाट गयो त्यो कुरा हेरौँ, त्यो पैसा कहाँ गयो कसको नामबाट गयो त्यो कुरा हेरौँ, पैसा नेपाल ल्याउँ, नेपालको राज्यलाई त्यो पैसा त्यो ढुकुटीमा जाओस्।
उहाँले केपी ओलीले नै भनिसक्नुभयो त्यो प्रमाणित गरेर 1000 रुपियाँ त्यसमा थपेर दिन्छु पनि भन्नुभएको छ।
एकछिन एकछिन, मैले गरेको विश्लेषण भन्दा पनि म राइट र रङमा म गएको छैन। जसले भन्यो उसले प्रमाणित गर्नुपर्छ, जो कोही होस्।
जो कोही भन्नै परेन होइन, अहिले त दुर्गा प्रसाईले भनेका छन्, नाम लिएर कुरा, तपाईँले दुर्गा प्रसाईको नाम लिन गाह्रो परिरहेको हो कणेल सर?
हजुरलाई एकछिन एकछिन एकछिन, म तपाईँलाई भन्छु, सुन्नुहोस् है। दुर्गा प्रसाईले गरेको होइन, दुर्गा प्रसाईलाई गर्न लगाइएको।
यो विषय, यो कम्बोडियाको लगानीको विषय
मलाई बोल्न दिनुहुन्छ भने राम्रोसँग हजुरले भ्युवर्सले पनि राम्रोसँग बुझ्छन्, होइन भने बुझ्दैन। ओके, जहाँसम्म हजुरले प्रश्न उठाउनुभयो हस्ताक्षर, यी कुराहरू आउँछु म आउँछु, यसलाई अलिकति दिनुपर्छ कि हल्का। केपी शर्मा ओलीको त्यहाँ लगानी रहेछ, प्रमाणित गरौँ, सहयोग गर्न तयार छ दिपेन्द्र कँडेल, सहयोग गर्न तयार छ। ओके, म मेरो खर्चमा जान्छु, मैले जानेको डिप्लोमेसी मैले युज गर्छु, कहाँबाट सोर्स आयो उहाँको नाम दिउँ, म जान तयार। ओके, प्रमाणित भयो भने त नेपाल आउने भयो नि त। अनि म पहिला कम्बोडिया जाने भनेको त उहाँले त थपेर दिन्छु भन्नुभएको छ। त्यो पैसा सबै 32 अरब कि खरब
32 अरब
अरब, त्यो पैसा आयो भने दिपेन्द्र कँडेललाई के चाहियो त? अब म त सहयोग गर्न तयार छु, 10% मलाई दिए पनि त भयो नि त, अनि कामै गर्नु पर्दैन यो देशमा। त्यसकारण दिपेन्द्र कँडेलको एउटै मान्यता के छ भन्दा केपी शर्मा ओलीले गरेको त्यो लगानी नेपाल ल्याइयोस्, जसले देश बनाउँछु भनेको छ नेपाल ल्याइयोस्, नेपालको ढुकुटीमा राखियोस्, नेपालको जनतालाई देखाइयोस्, ती एमाले क्याडरहरू 10 लाखलाई अनुहारमा झापड हान्ने गरी त्यो काम गरियोस्। यो मेरो शुभकामना हो सबैलाई। र जहाँसम्म हजुरले अब अर्को कुरा गर्नुहोस्, यो म हो होइन केपी ओलीले गर्नुहुन्न, यो गर्नुहुन्न, म क्याडर होइन, मैले बचाउने भन्ने कुराहरू छैन। उहाँ भने जस्तै सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने एजेन्डा मेरो पनि हो। त्यसकारण सत्य साबित होस्, पैसा नेपाल आओस्। मेरै बच्चाको टाउकोमा 35,000 45,000 ऋण भएको छ, 1,000 भयो भने घटोस्, यो सबैलाई मेरो शुभकामना। तर आएन भने चाहिँ हुन्छ के यो देशमा? मेरो प्रश्न अब त्यहाँबाट जान्छ।
प्रमाणित गर्न सक्नु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो होइन।
मलाई रोक्नुहोस्,
आयो आएन कुरा होइन, पहिला त प्रमाणित गर्नु पर्यो केपी ओलीको लगानी छ कि छैन भन्ने कुरा।
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा। मैले शुभकामना दिएँ, ओके, केपी ओलीलाई बदनाम गरिन्छ, हामीले पनि गर्छौँ, कुरा बुझ्नुभयो नि, बदनाम गरिन्छ, आउनु पर्यो, ल्याउनु पर्यो, फल्लो मैले ल्याइदिन्छु भने ल्याउनु पर्यो, स्विजरल्यान्डको ब्याङ्कमा छ ल्याएर राख्नु पर्यो, प्रमाणित गर्नु पर्यो। जनतालाई बेवकुफ बनाउने काम कोही कसैले गर्नु चाहिँ हुँदैन। यो कुरा एउटा आइडियोलोजी राख्नुहोस्। दोस्रो कुरा, दुर्गा प्रसाईजीले योभन्दा पहिला बोलेको कुरा अहिले टक्क जो समयमा बोलिएको छ, यो एक दिन अगाडि मैले नै भेटाएको छु उहाँलाई, यो त्यहाँ कुनै कुरै भएको छैन, कहाँबाट आयो यो?
एक दिन अगाडि भन्नाले दुर्गा प्रसाईले जुन दिन भिडियो सार्वजनिक गरे त्योभन्दा एक दिन अगाडि तपाईँले दुर्गा प्रसाईसँग भेट गर्नुभएको छ?
मेरो भेट भएको छ, मेरो आफ्नो व्यक्तिगत कुरा छ, आफ्नो भेट भएको छ। यो कुरा के पनि छैन त्यहाँ, के पनि छैन, छैन,
उहाँले यो कुरा केही पनि गर्नुभएको थिएन, एक दिन अगाडि मात्रैको कुरा, जस्ट वान डे अगाडि।
छैन, यो कुरा छैन, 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 यो कुरा छैन। तर एकैपटक कहाँबाट आयो, कसले? ल
तपाईँलाई भन्नु भएन होला नि त, तपाईँलाई किन भन्नु पऱ्यो त्यो विषयमा?
ल ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस्।
छुट्टै तयारी थियो होला नि सर।
मैले अर्को कुरा पनि म हजुरलाई भनिदिन्छु, म यसलाई अलिकति विश्लेषण गर्न दिनुपर्छ तपाईँलाई, पोलिटिकल हायरार्की सिनारियो के हान्छ भनेर। दुर्गा प्रसाईको जो अभियान थियो फागुन 1 गते झापामा मेची पुलमा केपी शर्मा ओली पनि आउने प्रोग्राम हो थियो। तपाईँ त्यहाँबाट सुरु गर्नुहोस्, कुरा बुझ्नुहुन्छ तपाईँ? मलाई लाग्छ दमक पुगेर नगएको भन्ने पनि मैले पछि सुने। केपी शर्मा ओलीको समर्थनमै गरिएको प्रोग्राम हो त्यो, कुरा बुझ्नु भने। त्यहाँबाट हिँड्दै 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 आउँदै नागरिक बचाउ अभियानसम्म आउँदै आउँदै बुटोल भैरवा हुँदा हुँदै काठमाडौँमा फागुन 20 गतेसम्म हामी एउटा लयमा थियौँ। यहाँनिर फागुन 20 सम्म लयमा थियौँ। तर त्यो दिनबाट के भयो मलाई थाहा छैन, किन त्यो दिनबाट म छैन अभियानमा, त्यो दिनबाट म गएको छैन। त्यसपछि एकाएक दुर्गा प्रसाईको केपी ओली सेन्ट्रिक अभिव्यक्तिहरू आउन सुरु भयो। कसरी, किन, कहाँबाट, कुरा बुझ्नु भने एउटा कुरा त्यहाँबाट जोड्नु होला। दोस्रो कुरा, यो घटनामा दुर्गा प्रसाईले आफै गरेर, आफैले ल्याएर, आफैले पत्ता लगाएर यो घटना भएको होइन। कुरा बुझ्दै हुनुहुन्छ?
त्यो त अरू कसैले दियो, उहाँले त भिडियो कलमा त्यहाँ बोल्नु भएकै छ त, अर्को मान्छेले दिएको हो स्रोत त।
म आउँदैछु, अब म आउँदैछु, सुन्नुहोस्। अब म हजुरलाई थाहा नभएको इन्फर्मेसन दिँदैछु, किन सुन्नुहोस् न, पोलिटिक्स यहाँ यता प्रचण्डजी हुनुहुन्छ, यता दुर्गा प्रसाई हुनुहुन्छ, यता केपी शर्मा ओली हुनुहुन्छ, यता नेपालको राज्य छ।
नयाँ खुलासा गर्दै हुनुहुन्छ, ल गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
हामी जस्तोले बोल्दाखेरि त अलिक मिलाएर बोल्नु पर्ला नि त, कि जे भन्दै हु हु धमला स्टाइल दिने हो कि यो कि अलि दिनु पर्यो, हल्का दिनु पर्दछ।
ठिक छ, त तपाईँको रिसर्च के छ त्यो बारेमा जाउँ।
ओके, मेरो रिसर्च होइन, रिसर्च हजुरले गर्नु जरुरी छ। केपी शर्मा ओलीको सामन्त गोयलसँग एउटा पत्र निस्केको थियो यो देशमा, र चिफ र केपी शर्मा ओली त्यति बेला प्रयोग गरेको हस्ताक्षर र अहिले प्रयोग गरेको हस्ताक्षर एउटै छ। पत्रकार महोदय, यो इन्फर्मेसन त तपाईँले पाउनु भएको छैन, त्यो त हामी जस्तोले दिने होला नि, कि होइन?
ए त्यो बेलामा त्यो सामन्त गोयलसँग केपी ओलीको हस्ताक्षर भनेर जे फेक भिडियो डकुमेन्ट बनाएको थियो त्यो र यसको साइन एउटै छ, त्यो बनाउने र यो बनाउने एउटै मान्छे हो,
मान्छे कतिवटा थाहा छैन, तर हस्ताक्षर
तर साइन एउटै छ, कसरी भन्न सक्नुहुन्छ त्यो?
देख्नुहुन्न, हस्ताक्षर कम्प्युटरमा देख्नुहुन्न, हस्ताक्षर इन्टरनेटमा कसरी भन्न सक्नुहुन्छ? यहाँ हेर्नुहोस् न हस्ताक्षर। म तपाईँ अझै छिराउँदैछु तपाईँलाई। राजनीति पत्रकारिता धेरै गर्नुभयो, अलिक बुझ्ने गरी पत्रकारिता गर्नलाई म हजुरलाई गर्दैछु। यहाँ छ लेटर। हामी अहिलेको क्याम्बोडियाको लेटर हामी निकाल्दैनौँ। क्याम्बोडिया त एउटा प्रोडक्ट हो सर। योभन्दा पहिलाका क्रियाकलापहरू एनालाइज गर्नुपर्छ पोलिटिक्समा। यत्तिकै भन्ने भने त यी चर्चित अभियन्ता के अरे यो राजनीतिक विश्लेषक भइहाल्यो नि, कहिल्यै विश्लेषण मिल्दैन यो देशमा। सिनारियो अगाडिबाट लानुपर्छ। कुरा बुझ्नु भने जब अर्को केपी शर्मा ओली र ओलीकै गभर्मेन्टमा 2015 अक्टोबरमा, 27 अक्टोबरमा, 12 अक्टोबर 2015मा केपी ओली प्रधानमन्त्री बन्नुभयो। 27 अक्टोबरमा तुरन्तै डेट मिलाएर यो 85 पनि अलिकति मिलाएर एउटा लेटर लेखेको फेरि फालियो। त्यो लेटर के थियो? राजेन्द्र छेत्री र अमेरिकन एम्बेसीको बिचमा। त्यो पनि फ्रड भन्ने त थाहा पाउनु भयो नि तपाईँले। अमेरिकन एम्बेसीले पनि फ्रड भने नि। भनेपछि केपी शर्मा ओली माथि हानिएका यी बारम्बार यी करतुतहरू फ्रड साबित भएका छन् यो देशमा। सामन्त गोयलको हस्ताक्षरको कुरा गर्नुहोस्, आर्मी चिफ राजेन्द्र छेत्रीले गरेको बनाइएको त्यो कुरा गर्नुहोस्, यी कुराहरू फेक साबित भएका छन् यो देशमा। र अब सिनारियो तपाईँलाई कहाँ पुर्याउँछु मैले भन्दा, आज विजय जोलीसँग मेरो भेट भएको थियो बिहान, उहाँ भर्खर जानुभयो। यो सरकार ढल्नेवाला छैन। किन ढल्नेवाला छैन भन्दा यो सरकार न अमेरिकाको कार्डले बनेको हो, न भारतको कार्डले बनेको हो। यो सरकार नेपालको असलीवाला हुकुमको एक्काले बनेको हो। कुरा बुझ्नुहुन्छ नि तपाईँ?
त्यसकारण कोही प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी इन्डिया गएर भारतलाई चिड्याउन ओलीले चाइना कार्ड खेलेर सबैलाई याद भए हुन्छ। हुन त पुष्पकमल दाहाल प्रचण्डजीले पनि केपी शर्मा ओलीलाई समर्थन गरेर 2/3 लगभगको सरकार बनाएर प्रधानमन्त्री बनाउनु भएको हो उहाँले। त्यसकारण म उहाँलाई पनि मैले सल्युट गर्न चाहन्छु, उहाँले बनाउनु भएको। र केपी शर्मा ओली न अमेरिकासँग झुक्यो, न भारतसँग झुक्छ, न चाइनासँग झुक्छ। बालकोट जान तयार, तर झुक्दैन केपी शर्मा ओली। यही आइडियोलोजीको कारण, बारम्बार उहाँमाथि गरेका यी प्रहारका कारण एउटा शक्तिशाली मान्छेमाथि नै यी प्रहारहरू हुने गर्दछ। एउटा कमजोरलाई त के भन्ने हो सर, कमजोरलाई त के भन्ने हो, कमजोर नेतालाई त किन आलोचना गर्नु पर्यो? केपी शर्मा ओली शक्तिशाली प्रमाणित डे बाई डे हुनुभएको छ। र याद रहोस्, यो देशमा अब अन्तिम आइसकेपछि, हिजो त माओवादीको कुरा थियो, माओवादी थिए, सिचुएसन कहाँबाट कहाँ पुगिसक्यो। पुष्पकमल दाहाल एमालेलाई समर्थन गर्नुभयो, कम्युनिस्ट पार्टी बनाउनु खोज्नुभयो, कङ्ग्रेसमा जानुभयो, हरेक कुराहरू सिनारियो भयो नि। र पछिल्लो समय डेभलप भएको सिनारियोको एउटै मात्रै जिस्ट के हो भने राष्ट्रियता चाहिन्छ नेपाली जनतालाई भने एमाले कङ्ग्रेसको गठबन्धनलाई समर्थन अहिले मात्र होइन, चुनावमा नि गर्नुपर्छ। होइन भने राष्ट्रियता is finish. विकास मात्रै चाहिन्छ भने विकास त अर्को देशमा गए भइहाल्यो नि, विकास हेर्न त यो मेरो एनजिओले पनि सपोर्ट गर्छ, अब अनाउन्स नै गर्दैछु, क्यानाडा गए भइहाल्यो नि।
ओके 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 सर, यसलाई अलिकति फास्ट गर्नु। सुन्नु न, तपाईँले के भन्नुभयो भने दुर्गा प्रसाईले गरेका होइनन्, दुर्गा प्रसाईलाई गराइएको हो यो कम्बोडिया काण्ड, दुर्गा प्रसाईका माध्यमबाट गराइएको हो भन्ने तपाईँले कुरा गरिरहनु भएको छ। के आधारमा तपाईँ यो कुरा गर्दै हुनुहुन्छ? अघिल्लो दिन तपाईँको दुर्गा प्रसाईसँग भेट भएको थियो, त्यो बेलामा के भनेन भन्ने एउटा तर्क मात्रै हो कि तपाईँले यहाँ प्रचण्डको कुरा पनि गरिरहनु भएको छ, दुर्गा प्रसाईको कुराकानी गरिरहनु भएको छ, चीन भ्रमणको कुराकानी गरिरहनु भएको छ, केपी ओलीको निष्ठा र प्रतिबद्धताको उनको शक्तिको कुराकानी गरिरहनु भएको छ।
म तपाईँलाई भन्दैछु, भन्दैछु, यो यस्तो छ।
कहाँनिर जेलिन्छ यो तपाईँले भन्न खोजेको के हो? अलिक प्रश्न बताउनुहोस् न।
यति भनिसकेपछि नो यति भनिसकेपछि एउटा राजनीति गर्ने व्यक्ति जसले मेरो भिडियो हेऱ्यो उहाँले प्रष्ट बुझिसक्नुभयो भयो के यो देशमा भन्ने।
तपाईँले धेरैतिर लानुभयो कि कुरा आज? भयो कि बताउनुहोस् न, बताउनु न, मजाले बताउनुहोस् त।
मैले कुनै पनि कुरा बताइनँ, मैले एउटै कुरा हजुरलाई के भने भन्दा केपी शर्मा ओलीको लगानी प्रमाणित होस् र हामीलाई पनि ओली विरुद्ध बोल्ने वातावरण बनाइदिनुहोस्, म बोल्न चाहन्छु।
तर तपाईँले यो केपी ओलीका विरुद्ध षड्यन्त्र गरिएको भन्ने ढङ्गबाट कुराकानी गरिरहनु भएको छ होइन?
यदि प्रमाणित भएन भने ओली राज चल्छ यो देशमा, ओली राज। यदि प्रमाणित भयो केपी ओलीको लगानी रहेछ, प्रमाणित भयो भने ओली राज चल्दैन यो देशमा।
अनि तपाईँले त्यो भिडियो हेर्नुभयो, जे डकुमेन्टहरू दुर्गा प्रसाईले प्रस्तुत गरे, उनी अहिले पक्राउ परेर हिरासतमा छन्, त्यसलाई यसो हेर्दाखेरि चाहिँ त्यो फेक हो भन्ने त प्रथम दृष्टिमै देखिन्छ त्यो ढङ्गले। तपाईँले त्यो चिजलाई चाहिँ कसरी हेर्नुभयो त? जे डकुमेन्ट दुर्गा प्रसाईले प्रस्तुत गरे नि, काहीँ कतै सत्यता पो छ कि भन्ने गुन्जाइस कतै देखिन्छ त्यो चिजमा?
मैले हजुरलाई दुईटा कुरा राखेँ, यो मेरो फर्स्ट इन्टरभ्यू हो, हजुरसँग यो मौका दिनुभयो, धन्यवाद छ तपाईँलाई।
देखिन्छ?
त्यो भिडियो सही हो र गलत हो भन्ने कुरा म अहिले बोलिनँ। के मैले भनेको कुरा के हो भने त्यो हस्ताक्षर सामन्त गोयलको बेला हालिएको हस्ताक्षर हो भनेपछि त्यो प्लान्टेड हो, त्यो प्लान्टेड हो। यो कुरा बोल्न जरुरी छैन नि त, त्यो त बुझ्ने हो नि, त्यतिले बुझ्ने हो नि त, त्यो प्लान्टेड हो। र कसैले फेक डकुमेन्ट बनाउँछ अनि त्यो फेकको बारेमा बोल्न त समय किन बर्बाद गर्नु?
त्यसो त्यो डकुमेन्ट चाहिँ फेक हो होइन, पहिला बुझ्नुपर्ने कुरा।
अर्को कुरा भन्दैछु, यहाँ धेरै धेरै लेटरहरू केपी शर्मा ओली माथिको फेक भएको छ, तर त्यो डकुमेन्ट सत्य साबित होस् न त। दिपेन्द्र कणेललाई पनि फेल गरौँ, केपी शर्मा ओलीलाई पनि देखाइदिउँ, नेपाली जनतालाई पनि देखाइदिउँ। तर बारम्बार केपी शर्मा ओलीमाथि यस्ता एट्याक हुने गरेको छ, यसको लागि नेपाल सरकार प्रतिबद्ध छ, कटिबद्ध छ त्यसको एगेन्स्टमा। तर एउटा गलत कुरा मेरो मनमा लागेको कुरा के छ भन्दा, अघि मैले थोरै सिनारियो मैले गरेँ, दुर्गा प्रसाईजी मनमा केही नभएको एउटा सिधा बोल्ने, नेपाली स्टाइल बोल्ने, ग्राउन्ड मान्छेलाई अझै मजा आउने गरी बोल्ने, उहाँको हरेक शब्द एउटा इन्जिनियर दिपेन्द्र कणेललाई यति मिठो लाग्छ, केही नभएका अलिअलि पढेका यता इन्टर गरेर हिँडेका, ब्याचलर गरेर हिँडेका, ए पढ्दै नपढेको भन्छन्। हामी इन्जिनियरले मान्छ भने तिमी को हौ भाइ? केपी शर्मा ओली आठै नपढेको, ए हामी इन्जिनियर मानिरहेछ, त्यत्रो इन्जिनियर एमालेमा छ। पुष्पकमल दाहालजीले मान्नुभयो, शेरबहादुर देउवाले मान्नुभयो, आठ नपढेको। त्यसकारण they are not politically matured, educated. पोलिटिक्समा उहाँहरू एडुकेटेड हुनुहुन्न। तर दुर्गा प्रसाईजीले यो काम कोही कसैले दिएर गर्नभन्दा पहिला धेरै नै रिसर्च गर्नु पर्दथ्यो। म नभए पनि धेरै शक्तिशाली मान्छेहरू राखेर यो बारेमा बुझ्नु पर्दथ्यो भन्नुभन्दा पहिला, किनभने यो ट्याक्क बोल्नु र एभिडेन्स बनाउनुमा फरक पर्छ। हे तपाईँ भ्रष्टाचारी भन्नलाई केही फरक पर्दैन, भ्रष्टाचारी भनेको पैसाको नि हुनसक्छ, जेको नि हुनसक्छ। तर कोही कसै विरुद्ध दिपेन्द्र कणेलको सिग्नेचर कोही कसैले चोर्छ भने त्यो त किर्तेमा जान्छ नि त, सिधा कुरा हो नि त। हाम्रो सुरुवात नै ब्याङ्कको किर्तेबाट हामीले खोरमा हाले हो। त्यो त राम्रै कुरा भए पनि मेरो लागि भोलि घर हुन्छ, तर मेरो हस्ताक्षर चोरियो भने पनि त्यो फ्रड भयो क्या। त्यसकारण उहाँको टिममा यो कुरा डिस्कस भएन, उहाँले सही मान्छेसँग कुरा गर्नु भएन, होइन भने यो अवस्था आउन सक्दैन थियो।
त्यसो दुर्गा प्रसाईलाई प्रयोग गरिएको हो, दुर्गा प्रसाईलाई प्रयोग गरेर यो फेक डकुमेन्ट केपी ओलीका विरुद्ध सार्वजनिक गरिएको हो, तपाईँ यसो भन्दै हुनुहुन्छ हो?
प्रमाणित छ त्यो कुरा,
कसले प्रयोग गर्यो त दुर्गा प्रसाईलाई त्यसो भए? तपाईँको आशंका कतातिर हो बताउनुहोस् न, तपाईँ त प्रश्न बोल्ने मान्छे हो नि त कण्डेलजी।
मैले भनिसकेँ।
कसले गर्यो दुर्गा प्रसाईलाई प्रयोग, कसले गर्यो, किन गर्यो
यसको पछाडि हजुरले दुईटा कुरा याद गर्नु होला। धेरै मान्छेले विगत के छ केपी शर्मा ओलीको थाहा छैन, तर म आएपछि केपी शर्मा ओली, मैले देखेपछि केपी शर्मा ओली, समय हुन्छ नि त मान्छेको, तपाईँको बच्चा के थियो तपाईँ त मलाई के थाहा भयो, तर मैले देखेपछिको केपी शर्मा ओली राष्ट्रियताको अडानमा कोही कसैसँग पनि झुकेन के, कोही कसैसँग पनि, न भारत न अमेरिका न चाइना न कोही कसैसँग। र हामीलाई लिडर त्यस्तो चाहिन्छ। विकास भनेको त मन्त्रालयबाट गर्ने हो, मन्त्रालयमा सक्षम मान्छे पठाउने हो, संविधान संशोधन गर्ने हो, कार्यकारी राष्ट्रपति पऱ्यो भने त्यो पनि ल्याउने हो, त्यो गर्ने हो। तर राष्ट्रियता जोगिन्छ भने केपी ओलीले नै जोगाएको प्रमाणित भएको छ यो देशमा। किन अमेरिकासँग सही गर्यो भनेर लेटर बनाइन्छ केपी ओलीलाई बदनाम गर्न, प्रमाणित किन भएन त्यो बेला? SPP state strategic state के स्टेट स्ट्राटेजिक पार्टनरसिप के हो त्यो एसपीपी? किन पुष्पकमल दाहाल प्रचण्डजी यति ठुलो लिडर कमान्डर हाम्रो भारतमा गएर ओलीले चाइना कार्ड खेल्दैछ भन्नु यो डिप्लोमेसीमा कति मिल्ने कुरा हो? त्यही बेला भोलिपल्ट यो काण्ड आउनु
भनेको कनेक्सन छ यहाँनिर, संयोग मात्र हो त।
संयोग
त्यसो भए तपाईँले यो कुरा भन्नुभयो नि, प्रचण्डले इन्डियाको मिडियामा अन्तर्वार्ता दिएर केपी ओलीले चाइना कार्ड खेल्यो भनेको भोलिपल्ट दुर्गा प्रसाईले भिडियो रिलिज गरे।
हो त के हो त? भोलिपल्ट हो। मैले
के हो के हो के हो यसमा के छ ल बताउनुहोस् त, केही छ यसमा?
त्यो भएर सबै कुराहरू हजुरले पोलिटिक्स गर्दा केपी शर्मा ओलीजी हेर्नुभयो होला, नमस्कार, उहाँले बुझ्नुहुन्छ यस्ता कुराहरू। कति कुराहरू बोलिँदैन पोलिटिक्समा, कति कुराहरू बोल्ने हो, जुन कुरा देख
तपाईँले कता कता प्रचण्डको खेल छ यसमा भन्ने कुरा इसारा गर्दै हुनुहुन्छ दिपेन्द्र खण्डेलजी। दुर्गा प्रसाईले भिडियो जुन सार्वजनिक गरे कम्बोडिया काण्डको, यसमा पनि कता कता प्रचण्डको खेल छ भन्ने तपाईँको आरोप हो?
यति सबै भनिसकेपछि
खुलेर बोल्नुहोस् न, यति भनिसके पछाडि भन्न के बाँकी रह्यो तपाईँलाई?
यति सबै भनिसकेपछि यहाँ अरू दुई तिनवटा कुराहरू पनि देखाउन जरुरी हुन्छ। एकैपटक आन्सर दियो भने त तपाईँको 30 मिनटको भिडियो पनि भएन नि सर। एउटा कुरा यस्ता कुरामा प्रचण्डजीलाई मैले उहाँले गर्नुभयो भन्ने कुरा त होइन, तर उहाँ नेतृत्वमा भएका कुराहरूमा के कुराहरू इक्जाम्पल दिन चाहन्छु म तपाईँलाई। त्यो कुरा के छ भन्दा कम्बोडियामा प्रधानमन्त्री भएको बेला केपी शर्मा ओली जानुभएको थियो। पछि इन्डियासँग भइसकेपछि इन्डियाको इकोनोमिक टाइम्स इन्डियाको पत्रिकाले कम्बोडियासँग चाइनाले करप्ट लिडरहरूलाई गेम खेलाउँछ, करप्ट लिडरको नामबाट पैसा हालिदिन्छ अनि त्यही पैसा तेरो छ म पर्दाफास गरिदिन्छु भन्छ, अनि उसले विभिन्न आफ्नो कामहरू छिराउन खोज्छ भन्ने एउटा आरोप लगाएर इन्डियाको पत्रिकाले लेखेको मसँग छ अहिले पनि, अहिले मसँग छ। अर्को कुरा, केपी शर्मा ओली अस्ति चुनाव निरीक्षण गर्न जानुभयो। चुनाव निरीक्षण मैले पनि गर्छु, कम्बोडियामा गइनँ, चुनाव निरीक्षण मैले पनि गर्छु।
उहाँहरूको त्यो न्युज पोर्टलको यो डेटमा यो भएको थियो भन्ने कुराहरू जो आयो, यो कुराहरू त्यहाँबाट आयो। अब दुर्गा प्रसाईजी एकपटक भन्नुभएको थियो कम्बोडिया एक वर्ष भइसकेको थियो हैन, विकासको कुरामा कुनै पनि दलले राम्रो काम गरेका छैनन् यो देशमा, प्रमाणित हो। हामीलाई यही दल नयाँ बन्ने हो कि यही दलभित्रका नयाँ मान्छेले राम्रो काम गर्ने हो कि, अब नयाँ भनेका पार्टीहरूको हालत पनि हामीले देखेकै छौँ। यसमा बहस जरुरी छ यो देशमा, त्यो बहस गर्न दिपेन्द्र कँडेल तयार छ। पुराना नेताभन्दा के कारणले फरक प्रमाणित नहुने बेलासम्म नयाँको पछि चाहिँ म लाग्दैन। कुरा बुझ्नु भने के कारणले फरक हो त? अस्ति रासोपाको कुरा हुँदै थियो, एउटा इन्जिनियर देखिनँ मैले त्यहाँ विकास गर्ने भने छ, त्यहाँ राजनीति गर्न त किन जानु पर्यो र?
सर तपाईँ यसो भन्दै हुनुहुन्छ प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लक्षित गरेर त्यसलाई प्रभावित गर्नलाई, बदनाम गर्नको लागि पनि यो भिडियो बनाइयो भन्ने हो तपाईँको आशय?
अनि म तपाईँलाई
यो त्योसँग जोडिन्छ, प्रधानमन्त्रीको चीन भ्रमणसँग जोडिन्छ कि जोडिँदैन दुर्गा प्रसाईले गरेको यो काम? तपाईँलाई के लाग्छ बताउनुहोस् त।
इन्डियाको न्युज पोर्टलले त्यो कुरा लेखेको छ,
इन्डियाको न्युज पोर्टलले लेखेको छ
सोही आधारमा, त्यही न्युज पोर्टलको आधारमा दुर्गा प्रसाईजीले एभिडेन्स आए जस्तो एकपटक कुरा गर्नुभएको थियो। त्यसपछि उहाँको र मेरो सम्बन्धमा म चाहिँ सिधा हो भने देखाऊ, होइन भने नबोल के, चाहे जो होस्, मेरो शत्रुलाई पनि गलत काम नगरे कि, गलत चाहिँ कानुन अनुसार गर्ने हो नि त, हुँदै नभएको कुरा गर्ने त होइन नि त। पैसा लगेको छ त निकालौँ, जान्छु म पनि सहयोग गर्छु भनेकै छु, क्याम्बोडियामा अहिले पनि जान्छु। नगरेको रहेछ भने त बदनाम गर्न पाइएन नि त, पाइन्छ? केपी ओली रिस उठ्ला कसैलाई, विदेशीसँग मिलेर हान्न त पाइएन नि त मेरो देशको प्रधानमन्त्रीलाई। यही देशमा हानौँ न त, भइहाल्यो त। चुनाव लडौँ हराम, सडकमा जाऊँ हराम, हरेक कुरा करतुत पर्दाफास गरौँ, बदनाम गरौँ, विदेशीसँग मिलेर गर्ने, त्यही हो राष्ट्रियता भनेको।
राष्ट्रियताका लागि केपी ओली लडेको कारणले उहाँमाथि प्रहार भयो भन्ने तपाईँको कुरा, बदनाम गराउने खेल भयो, षड्यन्त्र भयो, त्यही हो कुरा।
प्रमाण धेरै पटक प्रमाणित भयो। मलाई यो थाहा थिएन केपी शर्मा ओलीको लागि यसरी बोल्थेँ म पहिलादेखि, किन आँखा देखेँ भइहाल्यो, मेरो आँखाले टक्क हेऱ्यो बुढी यही हो ठिक, अहिले बुढी र म सँगै छौँ त। आँखा हो नि त सबै कुरा, आँखा र मन डिसिजन हो। केपी शर्मा ओली जतिको व्यक्ति मेरो रोल मोडल हुनुपर्छ। कुरा बुझ्नु भयो कि बुझ्नु भयो? भनिरहेको थिएँ त मैले। अहिले पछिल्लो समय मैले हजुरसँग त्यसरी भनेपछि शेरबहादुर देउबाजीको बेलामा एसपिपीको बारेमा कुरा आउँदाखेरि पहिलो शब्द पुष्पकमल दाहाल प्रचण्डजीले यो त ओलीको पालामा भएको भन्नुभएको थियो। त्यो मसँग रेकर्ड छ, त्यो लेटर यहाँ छ। यो लेटर अमेरिकन एम्बेसीले फेक बनाएको छ, फेक, FAKE, fake, किर्ते, यो लेटर किर्ते। किन प्रहार भयो केपी ओलीमाथि? किन फेक? कम्बोडिया के हो त? अब पछि फेक प्रमाणित भयो भने यसै गरी बोलाउला नि त।
त तपाईँ त्यो कुरा सत्य हो गलत हो तपाईँ त्यहाँ नजाने, तपाईँलाई त्यो विषयमा थाहा छैन।
अहिले म जान्दिनँ।
तर यो चिज किन यतिखेर यो चिजहरू भइरहेछ भन्ने कुरा तपाईँको आँखाले रहस्यमय देख्छ।
तर आजसम्म आज त्यही त हो, होइन दिपेन्द्र कँडेल
यही बेलामा किन एक वर्ष अगाडि बोलेका थिए दुर्गा प्रसाईले, एकाएक बोले, जबकि अघिल्लो दिन तपाईँको दुर्गा प्रसाईसँग भेट भएको छ, उनले चाइक चुइक केही पनि इसारा गरेका छैनन्, हठात रूपमा उनले यो कुरा गरे।
थाहै छैन उहाँलाई।
किन तपाईँसँग त कुरा सेयरिङ गर्थे होला नि त, यो कुरा आउँदैछ भनेर उनले यो विषयमा कहीँ कतै सङ्केत गरेनन्।
हुन सक्थ्यो होला, होइन प्रमाण त के अरे स्टेटमेन्ट निकाल्नु पर्ला नि त, कोही कसैले सही गरेर हुन्छ र? स्टेटमेन्ट चाहियो नि त, खातामा पैसा पठाउनु पर्ला नि त, खातामा पैसा आउनु पर्ला नि त। सबै कुरा गर्नलाई मैले आइडिया दिएको के, आइडिया के दिएको भन्दा स्टेटमेन्ट चाहिन्छ भन्थेँ कि मैले। स्टेटमेन्ट त हुनु पऱ्यो नि त, सही गरेर हुन्छ। हजुरलाई म जग्गा दिने सहमति, जग्गा दिन पर्ला, लाल पूर्जा पास हुन पर्ला, भ्यालुएसन हुन पर्ला, ब्याङ्कबाट लोन आउनु पर्ला, लोन हजुरको एकाउन्टमा आउनु पर्ला, त्यो पैसा प्रयोग हुनु पर्ला। किन पर्ला?
पैसा गएको च्यानल हुनु पर्ला, थोरै त होइन, फेरि 32 अरबको कुरा छ, फेरि करोडका कुरा होइन, कसरी गयो?
हुनु पर्ला। अरब अब 32 अरब, 32 अरब अब भन्न के भन्ने, त्यो कम्पनीको क्षमता नै छैन जस्तो देख्छु 32 अरबको। त्यो त एउटा मलेसियन कम्पनीको लगानी छ त्यहाँ।
मलेसियन कम्पनीमा लगानी हो भने बल्ल कुरा हुन सक्दथ्यो।
अनि सतीशलाल आचार्य भन्ने मान्छे त त्यसको फेरि डाइरेक्टर रहेछन्, उनको पनि नाम छ नि त। त्यहाँ भएको अरू सबै मान्छेको चाहिँ सही हुने, केपी ओलीको चाहिँ नहुने भन्ने प्रश्न उठाइरहेको छन्। एउटा टङ्कदाल भन्ने मान्छेले भिडियो बनाइरहेको थियो आज, हिजो तपाईँले देख्नुभयो होला, त्यो भिडियो देख्नुभयो।
अब मैले एउटा कुरा गरिदिउँ,
उनले चाहिँ नि घुमाइ फिराइ हो कि हो कि जस्तो पार्ने गरी भिडियो बनाएको छन् त्यहाँ।
मैले घुमाइ फिराइ होइन भन्ने चाहिँ भनिनँ, तर हो कि हो कि भन्नेलाई प्रमाणित गर्न चुनौती दिएको छ। एक एकको नाम राखिन्छ नि केपी ओलीमाथि हो भन्नेको त फेरि एक एकको गलत रहेछ भने त खोरमा जान्छ नि, जो कोही भए पनि, जो कोही भए पनि गलत रहेछ भने
कि त प्रमाणित गर कि खोरमा जान तयार बन, तेस्रो अप्सन छैन नि त यसमा अरू।
No no ifs no but सिद्धो।
त्यो त अब दुर्गा प्रसाईले पनि यदि उनले भिडियो बनाइसके, उनी अहिले प्रहरी अनुसन्धानको क्रममा हिरासतमा छन्, उनलाई पनि त यो कुरा सत्य रहेछ भने त प्रमाणित गर्ने अवसर हो, प्रमाणित गर्नु पर्यो नि दुर्गा प्रसाई सरले। अब
दुर्गा प्रसाईजीले सिधा भनिदिनुपर्छ यो पठाएको कसले हो, कसको नेतृत्वमा आएको छ यो कुरा। अनि आफू बिचरा दुर्गा प्रसाईलाई के पनि थाहा छैन के,
दुर्गा प्रसाई मोहरा मात्र बने यसमा, परिचालित पात्र मात्र बने उनी।
त्योभन्दा बढी के हो र? मैले परिचालन गरियो, किनभने दुर्गा प्रसाई प्याट्ट बोल्दिने, यत्तिको मान्छेलाई प्रयोग गर्नुपर्छ भनेर प्रयोग गरिदियो,
दुर्गा प्रसाईको काँधमा बन्दुक राखेर केपी ओलीमाथि प्रहार गरियो।
हाल पड्काइदियो, पड्काइ। योभन्दा बढी दायाँ बायाँ त मैले के पनि देख्दिनँ नि।
त्यसो भए नि त यो यति हो चिज होइन त।
म दुर्गा प्रसाईलाई त नजिकबाट चिनेको छु नि त, योभन्दा बढी मैले कहाँ देख्छु? उहाँलाई थाहा होला, देख यो कुरा प्रमाणित हो नि। होइन भने दुर्गा प्रसाई जतिको मान्छेलाई उहाँको त डकुमेन्ट्स आयो भने त यसरी आउँछ कि डकुमेन्ट्स त? हामीले धेरै काण्डहरू हेरेका छौँ नि त, मारवाडीको कुराहरू हेरेका छौँ, ब्याङ्कमा लगानी कहाँबाट आयो भन्ने कुरा हेरेको छौँ।
भने जसले प्रयोग गर्यो उसले चाहिँ दुर्गा प्रसाई मार्फत गर्न सक्यो भने सजिलो हुन्छ, यसले भए सुझो नबुझो कुरा सोझो मान्छे गरिदिइहाल्छ, पर्दाफास गरिहाल्छ भन्ने लाग्यो त्यो शक्तिलाई, र उसले दुर्गा प्रसाईलाई प्रयोग गर्यो।
एक्ज्याक्टली त्यति हो, त्यति हो, त्यति हो।
दुर्गा प्रसाई हो न हो के के नपाएँ मैले केपी ओली विरुद्ध भनेर गरे,
को कोले गर्यो मलाई थाहा छैन, यो मान्छे जसले गर्यो देख्दै नदेखि यसले गर्यो चाहिँ म भन्दिनँ, तर यता बाघ कराउनु, यता के हराउनु, बाख्रा हराउनु पर्यो।
बाख्रा हराउनु एकैचोटि पर्यो। तपाईँले यसको सिलसिला पनि बताइरहनु भएको छ। अघिल्लो दिन पुष्पकमल दाहालले इन्डियन मिडियामा अन्तर्वार्ता दिए, केपी ओलीले चाइना कार्ड खेले भनेर, भोलिपल्ट दुर्गा प्रसाईले यो भिडियो सार्वजनिक गरे।
एक वर्ष पहिला थियो यो भारतबाट परिचालित न्युज हो। एक वर्ष अगाडि, एक वर्ष अगाडि थियो भने त अहिलेसम्म त प्रमाणित भइसक्नु पर्थ्यो नि त।
एकाएक एक वर्ष पछाडि उठ्यो विषय फेरि।
एकछिन एकछिन एकछिन, एक वर्ष अगाडि थाहा थियो भने त अहिलेसम्म त प्रमाणित गर्ने काम हो नि त। एक वर्ष त, एक वर्षसम्म प्रमाणित भएन, सिग्नेचर आयो। अब एक वर्षमा त केपी शर्मा ओलीको बदनाम भइसक्यो, अब चुनावसम्म बदनाम गर्न सक्यो भने सिद्धिन्छ बनाउन खोजेको हो कि? यसको एगेन्स्टमा लड्छ दिपेन्द्र कणेल पनि लड्छ, केपी शर्मा ओली पनि लड्छ। बालकोट जान तयार सर, तर शक्तिसँग झुक्दैन केपी शर्मा ओली।
तर प्रचण्डले जे अभिव्यक्ति दिए नि चाइना कार्ड भनेर एउटा विदेशी मिडियालाई अन्तर्वार्ता दिए, यो कुरा के शोभनीय विषय हो कण्डेलजी?
म यसमा दुईटा कुरा प्रष्ट भन्नु, दुईटा
देशको प्रधानमन्त्री भ्रमणका लागि जाँदै हुनुहुन्छ, उहाँले विदेशी सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएर यो कुरा गर्नुभयो, यो कस्तो प्रवृत्ति हो?
कुरा प्रष्ट। विजय जोलीसँग कुरा भएको थियो बिहान मेरो,
तपाईँ कुरा भयो विजय जोलीसँग?
मसँग
ओके ओके, पर्दैन पर्दैन, ल भएको थियो। ओके,
एभरेस्ट होटलमा कुरा भएको थियो, उहाँ काममा आउनु भएको रहेछ, म हिजो मात्र आइपुगेँ, म बाहिर थिएँ, अनि कुरा भएको थियो। अनि प्रष्ट छ, योभन्दा राम्रो गभर्मेन्ट हुनै सक्दैन, प्रष्ट छ, सिधा कुरा, किनभने यो गभर्मेन्ट नेपालले बनाएको। योभन्दा पहिला के हुन्थ्यो, एक सिट पुग्दैन थियो, 32ले सरकार बनाउन पो विदेशी कार्ड चाहिन्छ त, बहुमतका दुईजनाले बनाउन विदेश कार्ड चाहिन्छ। एक नम्बर पार्टी कङ्ग्रेस हुँदाहुँदै एक नम्बर आफू बन्नलाई पो विदेशी कार्ड चाहिन्छ। यो त सिम्पल बुझ्ने कुरा हो नि त। तर एउटा कुरा पुष्पकमल दाहाल प्रचण्डजीले प्रमाणित गरिदिनु भएको छ यो देशमा, केपी ओली भारतको कार्ड चाहिँ खेलेन है, यो चाहिँ प्रमाणित भयो कि भएन?
उहाँ आफैले बोल्नुभयो चाइना कार्ड खेल्यो भनेपछि इन्डिया कार्ड खेलेन भन्ने कुरा त प्रश्न भयो।
चाइना कार्ड सही खेलेको हो भने सही, फरकै परेन, तर भारत त खेलेन नि त, अमेरिका त खेलेन नि त, यो त प्रमाणित भयो नि त कि भएन? कि स्टाइल कस्तो हो दिपेन्द्र क्यान्डलको?
अनि त्यसरी बोल्न मिल्छ भनेको क्या? यो देशको निवर्तमान प्रधानमन्त्री हो नि पुष्पकमल दाहाल, त्यति गैर जिम्मेवार, त्यति तल्लो स्तरको अभिव्यक्ति दिन मिल्छ भने उहाँले?
मलाई थाहा छैन हौ, उहाँहरूले जनयुद्ध सुरु गरेको उमेर मेरो भइसक्यो, कुरा बुझ्नु भने त्यही कुरालाई हामीले रोल मोडल मानेर हामीले हिँड्या हो। राजनीतिको असली पासा हामीलाई पनि धेरै थाहा हुन थाल्यो यो देशमा। उहाँले त्यति बोल्न मिल्छ भने अमेरिका र भारत छोडिदिनुहोस्, चाइनाको खेल्नुहोस्, गर्व लाग्छ दिपेन्द्र कणेललाई, केपी ओली खेलिदिनुहोस्, चाइनाको खेलिदिनुहोस्, तर भारतको दबदबा सही हुँदैन यो देशमा।
अमेरिकन दबदबा यो देशमा सही हुँदैन। परमादेशमा कहाँबाट कुन कार्ड खेलियो बालकोट पुर्याउन? धेरै भइसक्यो सर यो देशमा राजनीति गरेको, धेरै असलीवाला राजनीति गरेको धेरै भइसक्यो।
त्यसो केपी ओली अहिले पनि बालकोट जान तयार हुनुहुन्छ, तर झुक्ने कुरा छैन होइन त?
कोही कसैसँग झुकिँदैन, नो नेभर, यो हुनै सक्दैन।
झुक्दैन। यो राष्ट्रवादी सरकार हो, त्यसमै एकदम राष्ट्रवादी सरकार हो, नेपालीले बनाएको सरकार हो यो। यहाँ त नेपालको सरकार पनि कसले बनायो भनेर बहस गर्नुपर्छ नि सर।
म त थाकेँ, मैले हजुरलाई धेरै एभिडेन्स देखेँ। सामन्त गोयलको हस्ताक्षर सेम छ अहिले, यति भन्दैपछि पुग्यो त। योभन्दा बढी दिपेन्द्र कँडेलले किन बौलाउनु पर्यो? ए केपी ओली बुवा बा भन्न पनि परेन, केही भन्नु परेन। सिचुएसनले के बनाइदियो केपी ओलीलाई दिपेन्द्र कँडेलको नजरमा? आज केपी ओली मेरो मेरो भन्न त पर्दैन नि त। सोध्नु न गएर मैले के माग्छु गएर कोसँग? नेपालको राजनैतिक दल एकजना, मैले मेरो लागि के मागेको छु कसैसँग? No never. तर को मान्छे सही र गलत त छुट्याउन सक्ने हैसियत त मैले राख्छु होला नि त। मलाई अरूले सिकाउन त पर्दैन होला। अरूले केपी ओलीको झोले भने भनेर केपी ओलीलाई मैले अर्को विश्लेषण गर्छु। डेभलपमेन्टको कुरामा उहाँ विक हुनु होला, उहाँको मन्त्रालय विक छ, पार्टीको क्याडरहरूको तरिका भएन, विक छ। बालेन शाहको काम यति राम्रो देखिन्छ डेभलपमेन्टको हिसाबमा, बाटो बनिराखेको छ, फुटपाथ बनिराखेको छ, बस स्टेसन राम्रो कल्चरल हेरिटेजलाई प्रमोट गर्ने गरी बनिराखेको छ। विकास भने त्यस्तो हो नि त। तर राष्ट्रियताको कुरामा कुनै एउटा अमेरिकन आएर नेपालमा विकास गर्छ भनेर दिपेन्द्र कँडेलले चाहिँ स्वीकार्दैन नि। अमेरिकन नागरिकता नै लिन्थेँ नि मैले त्यसो भए त। मलाई त नेपालको स्याङ्जाको नागरिकताको लागि यहाँ बस्या होला नि त, के होइन? क्यानाडाको मान्छे आएर देश बनाइदिन्छ भनेर मैले त मान्दिनँ होला नि। मलाई मेरो देशमा उत्पादन भएको लिडर हुनु पर्यो नि।
जेस खण्डजी, तपाईँले धेरैवटा विषयको सङ्केत आजको यो कुराकानीमा गर्नुभएको छ। बुझ्नेले कुरा बुझ्नुहुन्छ, बुझेकोलाई इसारे काफी छ। तपाईँलाई महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you so much.
Thank you.